Hello everyone, welcome to my YouTube channel. आज म जुन यो टी-सर्टभित्र आफ्नो गर्लफ्रेन्डको, आफ्नो जुनै पनि आफ्नो मान्छेको फोटो कसरी राख्ने भन्ने कुरो सिकाउन गइरहेको छु। सुरुमा के गर्नु होला भने तपाईको मोबाइलमा एउटा एप्लिकेसन चाहिन्छ, जुन एप्लिकेसन हो काइनमास्टर। र सुरुमा तपाईले एउटा भिडियो बनाउनु पर्नेछ जुन टी-सर्ट ग्रिन व्हाइट एउटा प्लेन कलरको रेड जुन भए पनि हुन्छ। र त्यति गरिसकेपछि काइनमास्टर ओपन गर्नुहोला। काइनमास्टरमा ओपन गरिसकेपछि यसमा गएर एउटा ब्याकग्राउन्ड चुज गर्नुहोला, जुनमा ब्याकग्राउन्ड मैले चाहिँ ब्ल्याक चुज गर्दैछु। यसमा ओके गरेर लेयरमा जानुहोला। लेयरमा गइसकेपछि मिडियामा गइसकेपछि जुन तपाईले क्याप्चर गर्नुभएको थियो त्यो भिडियो हाल्नुहोला। जुन मैले खिचेको भिडियो यहाँ हाल्दैछु र यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि जति चाहिन्छ तपाईले जुन भिडियो एडिट गर्नु छ त्यो भिडियोलाई एडिट गरेर टक्क ल्याएर यसमा कट गर्नुहोला। अगाडिको भागहरू कट गरेर फाल्नुहोला, डिलिट गरिदिनु होला। र यति गरिसकेपछि जुन भिडियोमा थिच्नुहोला। भिडियोमा थिचेपछि क्रोमा कीमा गएर क्रोमा की थिचेर इनेबल गरिदिने यसलाई। र यसमा कलर जुन तपाईँको टी-सर्टको कलर छ त्यही कलर चुज गर्नुहोला। मेरो रेड कलरको छ, म रेड कलरै थिच्न चाहन्छु। रेड कलर थिचिसकेपछि यसलाई यसको यो मिलाउन सक्नुहुन्छ। यसरी मिलाइसकेपछि यसरी मिलाउन सक्नुहुन्छ। र यसलाई यसरी मिलाइसकेपछि फेरि अब लेयरमा गएर तपाईँ जुन भिडियो राख्न चाहनुहुन्छ टी-सर्टभित्र जुन त्यही भिडियो चुज गर्नुहोला। म चाहिँ यता मेरो आफ्नै मान्छेको राख्न चाहन्छु। जुनै पनि भिडियो राख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई यता ल्याएर कतिको साइजमा चाहिन्छ तपाईँले त्यही गर्न सक्नुहुनेछ। र यसमा गएर यसलाई ओके गर्नुहोला। र यसमा थ्री डटमा गएर सेन्ड टु ब्याक गर्नुहोला। र यति गरिसकेपछि ओके थिचेर यसलाई अगाडिसम्म ल्याएर प्ले गर्दैछु म। यसरी राख्न सक्नुहुनेछ। एकदम सिम्पल तरिका हो जुन टिकटकमा एकदमै भाइरल भइरहेको छ यस्तो भिडियोहरू। र यसरी बनाउन सक्नुहुनेछ। तपाईँको आफ्नो मनपर्ने भिडियोहरू यसरी राख्न सक्नुहुनेछ। र तयार भइसकेको छ मेरो भिडियो। यसलाई सेभ गर्नको लागि माथि बटनमा गएर यसमा कतिको चाहिन्छ तपाईँलाई यही चुज गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरिसकेपछि यो भिडियो सेभ हुन्छ र तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। हजुरहरूलाई कस्तो लाग्छ, यदि राम्रो मिठो लाग्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। अझै पनि बुझेन भने लिङ्क पठाइदिनेछु म। युट्युबमा मैले भिडियोहरू हालिरहेको छ र मलाई म्यासेज गर्न सक्नुहुनेछ। धन्यवाद।